हेलो एभ्रिवान, फेरि पनि मेरो माछा मार्ने भ्लग पार्ट 2 मा तपाईलाई welcome छ। आज फेरि हामी आँखो खोलामा माछा मार्न जाँदैछौँ। आज चाहिँ अस्ति जस्तो होइन, आज चाहिँ धेरै माछा मार्ने विचार छ, के अरे सकिन्छ होला, किनभने आज माछा मार्ने प्रोफेसनलहरू हुनुहुन्छ, उहाँहरू एकदम माछा मार्न माहिर हुनुहुन्छ। हेर्दै गर्नुहोला साथीहरू। माछा चाहिँ कि त अब खाना खाने टाइममा कि त खाजा खाने बेलामा चाहिँ के भन्छ मार्छ अरे है। त्यही भएर उहाँहरूले भन्नुभएको, अस्ति चाहिँ थाहा थिएन यो कुरो, आज चाहिँ थाहा पाइएछ यो कुरो। त्यही भएर हामी चाहिँ अहिले ठ्याक्कै खाजा खाने टाइम हुन लागेको छ, त्यसकारण एकदम जाँदैछौँ खाजा खाने टाइम पारेर। अनि अर्को कुरो चाहिँ अस्ति हामीले माछाले के खान्छ भन्ने कुरै थाहा थिएन, अनि उल्टो उल्टो खानेकुरो चाहिँ दिएर हामीले माछा मार्न खोजेका रहेछौँ। आज चाहिँ थाहा पाइएछौँ माछाले के खान्छ भनेर, त्यो अनुसार तयारीमा जाँदैछौँ। साथीहरू हेर्दै गर्नु होला। आज चाहिँ ठुल्ठुलो माछा मार्ने हामी दाउमा छौँ, सायद मार्छ पनि होला।
खेती हो मैला।
माछा मार्न प्रोफेसनल सर उहाँ। अब उहाँसँग पनि माछा मार्न प्रोफेसनल एकदमै सिपालु हुनुहुन्छ। हैट, के के बोक्नु भयो त्यस्तो?
दाल पऱ्यो भने।
यहीँबाट थाहा हुन्छ प्रोफेसनल कि नन प्रोफेसनल। अब
कष्ट आगे त।
यो सबभन्दा महँगो होइन चाहिँ के चाहिँ सबभन्दा महँगो 250 कतै महँगो ल। ल है ज्वाइँ, बेस्ट अफ लक। ल है केटाहरू, ल स्याङ्बो, बेस्ट अफ। माछा मार्न त बिस्तारै हिँडेर नहुने रहेछ। धेरै माछा भेट्ने मान्छे साथीहरूले चाहिँ अब कुद्दो रहेछ साथीहरू, त्यही भएर म नि कुद्दैछु। ओके गाइज, अब हामी पुग्नै लागेका छौँ आजको डेस्टिनेसनमा। Okay, good. Just come on, two fishes to come and hang to the hook of our friends. Is the Peter when Peter was fishing in the boat. Okay, यही हो साथीहरू, पहिले मैले अस्तिको भ्लगमा पनि देखाएको थिएँ आँखो खोला। आज चाहिँ आँखो खोलामा फेरि पनि माछा। अब आज नयाँ तरिकाले, नयाँ स्ट्राटेजी अनि नयाँ रुल लगाएर माछा मार्दैछौँ साथीहरू। अब साथीहरूले त्यहाँ माछाको लागि आहारा खोज्दैछ, कस्तो हुँदो रहेछ हेरौँ है साथीहरू, हेर्दै गर्नुहोला तपाईँ पनि। यदि माछा मार्नु भएको छैन भने अब आजभोलिको समयमा कुन चाहिँ खानेकुरा उपयुक्त हुँदो रहेछ। अब चाहिँ हामी खानेकुरा खोज्दैछौँ साथीहरू। यस्तो चाहिँ खानेकुरा खाँदो रहेछ हातमा है। कुरा कस्तो हुँदो रहेछ त्यो हातको?
यस्तो यस्तो हुन्छ यी।
कति धेरै?
सानो सानो है। यी यस्तो यस्तोहरू हुन्छ। यिनीहरूलाई चाहिँ यसरी यता यसरी हाल्ने हो।
ठ्याक्कै दाम्लो जस्तो, दाम्ला जस्तो हुँदो रहेछ।
तर सानो हुन्छ। यहाँ चाहिँ तिन चारवटा लाउनुपर्छ कि।
ए।
यसरी।
यहाँ यसरी
जाने एक खेपमा एकचोटिमै।
यता यो सबै ढुङ्गा नयाँ रहेछ कि।
जहिले यसको नाममा थुतु गर्दै ल है, आजको पहिलोचोटि हाम्रो माछा पर्छ कि पर्दैन यता कहिले। आज चाहिँ कसो माछा नपर्ला।
माछा पर्यो माछा। लुका भाइ मलाई हेलो आदि दरे माछा पुनः तपाईँ माछा 하나 유리 유리 दाइ भेइजो तल झोला यो झोला चाहिँ निमा माछा युरी रङजो युरी रङजो चाहिँ ओइ अदिन्जे तरुणागी केन बुरो आ युजम तरुणागी केन बुरो होइ।
चिन्जो आरे म।
तरुणागी केन जो आरिजिङगे आयो
खाना नपाएर होला नि अब। सेमो।
किन युङमा माग नाबो
युङबागी नाना हुँदैन।
चाहिँ हिमलिम गेतना।
साह्रो सानो सानो रहेछ है। यस्तो माछाले खाने त यस्तो पो रहेछ, थाहै थिएन।
हजुर।
हो, हाम्रो आजको यो आजको मेहनत कतिवटा स्याप गरेछ?
आजको काम,
पाँचवटा है।
पाँचवटा। ल
आज दरगाहको प्रोफेसनल नै आएपछि यति त हुने नै भयो। यो त कस्तो ठुलो हो, यो ठुलो रहेछ होइन।
यो त ठुलो छ नि, यो अघि मैले उता भेटेँ कि खिच्नुभन्दा मान्नु भएन तपाईँहरू।
यसलाई भन्छ आस्ला होइन,
आसला।
आस्ला माछा।
ल अब आज चाहिँ यति पाइयो है। अब
पानी नि पर्यो।
3 बजेमा मात्र आएको थियो, अब पानी पनि पर्न लाग्यो, त्यसैले हामी अहिले चाहिँ हामी जान्छौँ। अनि अब अर्को पार्ट 2 पार्ट 3 मा हामी देखाउनेछौँ धेरै मात्रामा। हाम्रो भोलितिर बिदा छैन, त्यसैले गर्दाखेरि हामी आउन पाउँदैनौँ। बिदाको दिन चाहिँ आएर मजाले तपाईँहरूलाई देखाउनेछौँ। यहाँ त अहिले भेट्दै भेटेन यो त यहाँ बोक्ने कुरो हो नि त, यस्तो बल्छी हो नि त। त्यो बल्छी धर्पेकोमा एउटा पनि माछा परेको छैन होला, त्यतिकै देखा देखाइ छ हाम्रो त। यी माछै माछा।
ओइट म अब पानी पर्यो साथीहरू, त्यसकारण हामी फर्किँदैछौँ।
होइन रहेछ नि यार।
आज पनि धेरै माछा मार्ने सपना अधुरै भयो, तैपनि आज चाहिँ 4-5वटा चाहिँ मार्न हामीले सफल भयौँ। यहाँ भाइहरू पनि माछा मार्न कति आयर लो अनि कान्छ आयर स्याप। ओहो, हावाहुरी चलेको कारण हामी अब फर्किँदैछौँ साथीहरू। बिजोग रमाइलो भयो आज पनि एकदमै। फर्किने क्रममा भागाभाग चल्दैछ यहाँ साथीहरू, किनभने चैत वैशाखको समय छ, आउनु लागेको छ, सो हावाहुरी चल्न लागिरहेछ। बाफ्रे गाइस, बहुत थका लाग्यो आज। पाँचवटा माछा भेटेर एकदमै थकाइ लागेको छ। अब चाहिँ हामी यहाँ खाजा लिनेछौँ साथीहरू। त्यो माछा पकाएर खाने कि घरमा लाने हो?
अब घरमा लाने, उता माथि पकाउने,
बेलुका पकाएर खानु।
मक्क मक्क पकाउँदा यहाँ।
तपाईँ थाक्यो थाक्यो।
ए थाक्यो थाक्यो